नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। नेपालको राजनीतिमा रविको चर्चा त के कुरा गर्नु, अरू नेता हायल कायल हुन्छन्। राजनीतिमा रवि हाबी भएदेखि नै पुराना भनाउँदा दलका नेताहरूको टाउको दुख्न सुरु भइहाल्छ। रवि खोर खोरमा कोचिँदा पनि बाहिर अरू नेताहरूको सातो गएकै हुन्छ। पासपोर्ट काण्डमा जेल परे, गृहमन्त्री पदै गयो, सहकारीको पैसा कुम्ल्याए, अरे मुद्दा खेपेकै छन्। तर पनि बडे मानका शक्तिशाली उनै रवि। नयाँ शक्ति र पुराना शक्तिको रस्साकसी चलेकै छ। रविको हाई हाई बढेको बढै छ। करोडौं धरौटी बुझाएर उम्कने रविको छवि अब के होला? हात हल्लाउँदै संसद कि फेरि उही पुरानै खोर?
सबैलाई नमस्कार।
आदेश अदालतले सुनायो, ध्वनि राजनीतिमा गुन्जियो। पब्लिक फिगरले पुलकित रासोपा सभापति रवि लामिछानेको रिहाईले राजनीतिक कोर्स करेक्सन हुने सँगसँगै चर्चा चुलियो।
अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु।
समर्थक के पनि भन्दा रहेछन् भने नि, रवि बाहिर आउनु भनेको राजनीतिक ब्रेक होइन, यो त एक्सिलेटर थिच्नु जस्तै हो रे। पुराना दलका नेताहरूले सार्वजनिक रूपमा मुस्कान देखाए पनि भित्रभित्रै निद्रा बिच्किएको छ रे। जनताको साङ्केतिक सङ्केतको तिर त उही रवि फोबिया भएका ओली, गगन र आर्जुतिर त होला नि, के के हो? सत्ताको अख्तियारी दुरुपयोग गरेर ओली आर्जुहरूले रविप्रति प्रतिशोध साधेको भाष्यमा बल दिएका पक्षधरको मत के पनि रहेछ भने नि, अब रविले ओली, गगन, आर्जुहरूको राजनीतिक बही खाता पल्टाउनु पर्छ रे। अरे ओ रासोपाजन, यस्ता बदलाको भावले त फेरि नयाँ र पुरानोमा के नै फरक भयो र? त्यसमा पनि रवि जस्तो लङ रेसको घोडाले मनमा तुस पालेर राजनीति गर्न कति पनि सुहाउँछ र?
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ। र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ।
रविले ओली, गगन र आर्जुहरूको राजनीतिक बही खाता पल्टाउने कुरामा धेरै दुविधा नहोला, तर त्यो भनेको रासोपाले काबिल क्याडर उठाएर उनीहरूलाई निर्वाचनमा जनमतबाट पराजित गर्नु होला नि, होइन र? रासोपा त्यसकै घनीभूत तयारीमा लाग्दा भइगयो नि। तर एउटा कुरा नि, चुनावको मुखमा खुल्ला आकाशमा आएका रविले नो if no but सिधै क्लियर कटको नीति अपनाउँछन् कि बहकिएर राजनीतिको क्यालकुलेटर बिगार्छन्, त्यो चुनावी परिणामले देखाउला। हुने बिरुवाको चिल्लो पात भन्छन्, तर रासोपाले समानुपातिक उम्मेद्वार सिफारिसमा जुन जुक्ति लगायो त्यसले त फुस्रो पातको सङ्केत देखायो नि। नपत्याए कान्तिपुर दैनिकमा 2072 साल कार्तिक 7 गते एमालेलाई 7 करोड सहयोग गरे राज्यलक्ष्मी गोल्छा शीर्षकमा प्रकाशित यो संवाद सामग्री हेर्नुहोस् त। एमालेलाई 7 करोड बुझाएर सभासद भएकी उनै राज्यलक्ष्मी गोल्छा अहिले रासोपाको समानुपातिक सूचीमा छिन्। अब यिनले रासोपालाई रकम बुझाइन् कि बुझाइनन् होला, कि सांसद भएपछि बुझाउने हो? जनताले त शङ्काको सुविधा पाए नि, होइन र? हुन त यो समानुपातिक कोटा भनेपछि बोलीचालीको भाषामा पनि पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने चलन छ क्यारे। विगत पल्ट्याएर हेर्दा कङ्ग्रेसका विनोद चौधरी, उमेश श्रेष्ठ र एमालेका मोतीलाल दुग्गडहरू पनि त सहयोगको आडमा उदाएका हुन् भन्दा खासै अन्याय नहोला। त्यसैले रासोपाको हकमा पनि यो धेरै नौलो विषय नहोला। बरु सभापति रवि लामिछानेका सामु पनि चुनौतीको पहाड चाहिँ कम छैन। दामासाई भागको 2,74,84,000 धरौटी तिरेर निस्किएका उनलाई यसअघि नै एमाले कङ्ग्रेसले बिगो तिर्न तयार हुनु भनेको ठग स्वीकारेको अर्थमा चर्को स्वरमा ठग करार गरिसकेका छन्। यो पनि एकपटक सुन्ने कि?
जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
उहाँले आफूलाई बैंक ठगेको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला।
रवि लामिछाने जेलबाट निस्कनु भनेको एउटा मान्छे छुट्टु मात्र नभई धेरैको डर खुला आकाशमा देखिनु भन्नेहरू पनि छन्। तर सिस्टमको षड्यन्त्र भनेर रवि कानुनबाट भाग्न सक्ने अवस्था पनि त देखिएन नि, होइन र? उनलाई अहिले अदालतले धरोटीमा बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिएको हो। उनले पुरा क्लिन चिट पाएका होइनन्। अझ निर्वाचन अघि नै रविको मुद्दा अदालतबाट टुङ्गो नलागे रासोपाका लागि नुन बिनाको तिउन जस्तो हुन सक्छ। त्यो भनेको रविले कथम निर्वाचनमा सहभागी भएर चुनाव जितेको खण्डमा पनि उनले शपथ खाएर सांसद हुने सुविधा पाउने छैनन्। यसले त कङ्ग्रेस एमाले खुसी भए पनि रासोपा जनको मन त कुडिने भो नि।
अब चुनावमा भाग लिन त पाउने नै देखियो, किन उहाँभित्र कसुर लागेको हो, कसुर प्रमाणित भइसकेको छैन, अदालतले सजाय तोकेको अवस्थाको विद्यमानता छैन। मात्रै उहाँले चुनाव लिइसकेपछि, चुनाव भएर आइसकेपछि अब कसुर मुद्दा त अदालतमा विचाराधीन छ, मुद्दा त दर्ता छ, ठहर नभए पनि यो मुद्दाले फेरि निलम्बनमा जाने अवस्थाको विद्यमानता छ। चुनावमा भाग लिन पाउने तर संसद भवनमा गएर संसदको हैसियतमा काम गर्न पाउने यो मुद्दा नटुङ्गिँदासम्म व्यवस्था रहेको देखिएन।
रवि रिहा हुन रासोपा र समर्थकका लागि सुखद सङ्केत भए पनि राजनीतिक भविष्य के होला भन्ने संशय कायम छ। पुरानाको चुनौतीका बीचमा रवि जस्ता विकल्पको नाममा उदाएका र बालेन कुलमानहरू एक ठाउँमा नदेखिएकाले राजनीतिमा गरी खान फलामको चिउरा चपाउनु सरह छ है, नयाँ भनिएकाहरूले बेलैमा बुझेको राम्रो।